म्याडमहरू बेलामा बोलौँ कि नबोलौँ भन्ने भएको छ मलाई। अहिले मेरो अभियान भनेको यी साना साना नानी बाबुहरूले पनि खेतीपाती सिक्नुपर्छ र खानाका कुरा गर्नुपर्छ। यत्रो धेरै बारी बाँझो राखेर चन्दा माग्न जान हुँदैन भन्छु मैले त। पहिला भाइ बहिनी, अभिभावक र व्यवस्थापन समिति, शिक्षक मिलेर यो बारी जोत्ने, केही खन्ने, आफ्नो बारी बाँझो राख्ने, अर्का घर पैसा माग्न जान पाइँदैन। कसो नानी बाबुहरू? ल, पहिला अभिभावकज्यूहरूले सबैभन्दा पहिल्यै, म पनि शिक्षक हो, मलाई कहिले कहिले स्कुल देखेको थिएन, तर बाँकी आउन पाए पर्यो भने यो स्कुलमा सौरभ भएर आउँला भनेको थिएँ मैले मनमा नै। किनभने त्यहाँनिरको 7 बिघा जमिनमा हाम्रो भाइ बहिनीहरू सुर्खेतबाट आएर खेती गर्थे। पहिला म थोरै मेरो विद्यालयको बारेमा भनौँ। म चाहिँ सरले पनि भन्नुभयो नारायण प्रसाद सिग्देल हो, म मेरो घर बर्दियामा हो, तर आजभोलि म नेपालगञ्जमा बस्छु र सुर्खेतको एउटा जनज्योति भन्ने माध्यमिक विद्यालयमा पढाउँछु। मेरो विद्यालयमा शिशुदेखि 12सम्म पढाइ हुन्छ र प्राविधिकतर्फ 18 महिने कृषि र भेटनरी, 3 वर्ष कृषि र भेटनरी हुन्छ। मेरो 4-5 मा पढ्ने भाइ बहिनीले पनि कुखुरा पाल्छ, च्याउ खेती गर्छ, आलु खेती गर्छ, तरकारी खेती गर्छ। र हामीसँग 1 लाख जति माछा छ, 100 जति बाख्रा छ, 80 घार मौरी छ, स्कुलभित्रै ब्याङ्क छ, ट्र्याक्टर छ, जडीबुटी प्रशोधन गर्ने मेसिन छ, सानो ट्र्याक्टर छ, स्कुल बस छ। 32 वर्ष अगाडि म त्यो ठाउँमा जाने बेलामा यति धेरै जमिन पनि थिएन, जम्मा 6 रोपनी जमिन थियो, अहिले 25 बिघा जमिन छ। यस्तो तारबार पनि थिएन। अहिले त यहाँ 400 घरधुरी हुनुहुँदो रहेछ। मसँग त्यस बेलामा 100-150 घरधुरी मात्रै हुनुहुन्थ्यो। तारबार चाहिँ प्रत्येक घरबाट एक कुन्टा पोल, चाहे कडी होस् चाहे साधारण पोल होस्, अभिभावकले काटेर ल्याइदिनु भयो, आफैले गाड्नुभयो, आफैले बार्नुभयो। 300-400 घरलाई यहाँदेखि त्यहाँसम्म यो टेबल जत्रोको त्यति छेउमा यति वरि यहाँ र त्यहाँ एक कुन्टा पोल दुईटा घरले गाड्ने, यति बार्नलाई पैसा पनि चाहिँदैन। आफ्नै छोराछोरी पढ्ने स्कुललाई बार्दिन पर्छ। बार्ने हो भने 20 वर्षपछि त्यो बार दियो भने वरिपरि यति धेरै रुख हुर्किने रहेछ, यति धेरै सिसौहरू हुर्किने रहेछ, सागुनहरू हुर्किने रहेछ, फलफुलका बेर्नाहरू हुर्किने रहेछ। त्यस बेलामा पैसा माग्न पनि पर्दो रहेछ। त्यही रुख बेच्दा पनि टन्नै पैसा आउँदो रहेछ। अहिले मेरो एउटै सिसौको रुखलाई 5,000, 5 लाख, 7 लाख दिन्छु भन्छन्। यति ठुला ठुला भइसके। स्कुलभरिको रुखलाई 20 लाख 25 लाख दिन आइरहेको छ। त्यस बेलामा जम्मा 15,000 रुपियाँमा लगाएको तार हो, अरू सबै अभिभावकले गरेको। त्यसैले आफ्ना छोरछोरी पढ्ने विद्यालय पहिला अभिभावकले सुरक्षित बनाइदिनुपर्छ। त्यसको लागि कसरी तारबार गर्नुहुन्छ यहाँहरूले सोच्नुहोला, अरू धेरै विकल्पहरू खोजौला। अहिले नेपाल सरकारले पढ्दै कमाउदै भन्ने कार्यक्रम लिएर आयो। किनभने साना साना नानीहरूलाई साना साना खेल्दै गरेर उनीहरूलाई मुलाको बिउ दिएर, भाजीको बिउ दिएर, दुईटा कुखुराको पोथी दिएर, एउटा बङ्गुरको पाठा दिएर, एउटा माउ बाख्रा दिएर, एउटा हाँसको चल्ला दिएर, ल है बाबु यसलाई राम्रोसँग हुर्काऊ, हेर है कसरी बढ्दो रहेछ, कसरी अन्डा पार्दो रहेछ, कसरी फल्दो रहेछ भनेर सिकायो भने मात्रै ठुलो भएपछि उसले खेती गर्न सिक्छ। आज नेपालमा 20 लाख बिघा जमिन बाँझो छ। त्यो 20 लाख बिघा मध्येको अलिकति जमिन यो स्कुलको पनि पर्दो रहेछ, 1.5 बिघा जति। र हामी 1.6 खरबको कृषिजन्य वस्तु किनेर खान्छौँ, 50 अरब रुपियाँको चामल मात्रै किनेर खान्छौँ। यो सबै किन भयो त भन्दा स्कुलका जमिनहरू बाँझो राखियो, अभिभावकका जमिन बाँझो राखियो र केटाकेटीलाई सानैबाट खेती गर्न सिकाइएन। पढै पढ, पढ्नस् भने हलो जोत्लास् भनियो, उनले ए पढ्ने मान्छेले हलो जोत्ने होइनछ भन्ने सिक्यो। ठुलो भएपछि हलो कुटो कोदालो गर्न किन पहिलेबाट नगर भनेका थियौँ, ठुलो भएपछि गर्ने कुरो पनि भएन। र हामीले आज अर्काको देशबाट ल्याएको आलु, टमाटर, गोबी, भेन्टा, लौका, फर्सी, गुन्द्रुक सबै कुरा बाहिरबाट खान पर्यो। त्यसैले अब 92 लाख विद्यार्थीहरूलाई पहिला त स्कुल तहबाटै केही न केही गर्न सिकाउनु पर्छ। त्यो भनेको पहिला खाना नै हो। खाना र खेतीका कुरा गर्न सुरु गरौँ भन्ने अभियान जनज्योतिले सुरु गरेको थियो र अहिले सरकारले त्यसलाई आफ्नो नारा बनायो र 14 करोड रुपियाँ छुट्याएर।
28वटा स्कुलमा कार्यक्रम लागू गर्ने भनेको छ। शिक्षा मन्त्रीज्यूले 200 स्कुलमा लाने कुरा गर्नुभएको छ र हामीले ठुल्ठुला स्कुललाई मात्र होइन कि यस्तो साना स्कुलहरूलाई पनि थोरै थोरै बिउ पुँजी दिएर स्थानीय सरकारले 10, 20, 50 हजार रुपियाँ दियो भने जति पनि काँक्रा, फर्सी, लौका, आलु, घुइया, धेरै सिमी, बोडीका बिउहरू आउँछ र यी बच्चाहरूलाई सानैबाट सिकाएर उद्यमी बनाउन सकिन्छ अथवा आफ्नो विष नहालेको खानेकुरा खान सिकाउन सकिन्छ भन्ने कुरालाई सुरुवात भएको छ। अहिले म आउन अलिकति ढिला भयो, तर पनि मेरा कुराहरू ध्यान दिएर सुनिदिइराख्नु भएको छ। यसरी भाषण गर्नुभन्दा एक दिन गर्ने अभिभावकहरूलाई अथवा व्यवस्थापन समितिहरूलाई बसेर एक घन्टा गफ गरौँ र यो बारी कसरी जोत्न सकिन्छ। इजरायलले अर्काको देशबाट पानी र माटो लिएर आएर खेती गरिरहेको छ, हाम्रो त्यहाँनिर पानी बगिरहेको छ, यहाँ खेतबारी जमिन बाँझो छ, भाइ बहिनीहरू काम नपाएर के गर्ने भनिरहेको छ। त्यसैले सबैभन्दा पहिल्यै आफ्नो विद्यालयको हाताभित्र रहेको जमिनलाई त्यहाँको पानी प्रयोग गरेर यिनै बालबालिकालाई खेती गर्न सिकाएर के गर्न सकिन्छ त्यसको एउटा योजना बनाऊ। त्यो योजना बनाउँदै गर्दाखेरिमा यदि यहाँहरूलाई मेरो साथ चाहिन्छ भने बोलाउनु होला, म यहाँहरूसँग जहिले पनि छु। र फेरि पनि त्यो 7 बिघा फेरि भाडामा लिने हो कि भन्ने योजना बनाइरहेका छौँ। लियौँ भने यो विद्यालयको यो विद्यार्थीहरूको त्यो सिकाइ थलो बन्नेछ भन्ने मलाई लाग्छ। र बाँकी फेरि पनि भाषण गरेर भन्दा पनि काम गरेर देखाउनु पर्छ भन्ने छ। त्यसका लागि यहाँहरूले के काम गर्न चाहनुहुन्छ त्यो कामको ठोस योजना बनाउनका लागि मेरो भौतिक उपस्थिति वा मेरो टेलिफोनबाट यहाँहरूले सहयोग लिनु सक्नुहुनेछ। म जतिखेर पनि यहाँहरूको साथमा रहनेछु भन्दै यो आइरहेको शुभ दीपावलीको र छठ पर्वको शुभकामना सहित यहाँहरूले जुन योजना आँट्नु भएको छ, शिक्षकहरूले आफ्ना लागि गर्ने होइन, शिक्षकहरूले विद्यार्थी र अभिभावकका लागि गरिदिने हो। त्यसैले अभिभावकज्यूहरू अहिले प्रधानाध्यापकज्यूले आँट्नु भएको जुन कदम छ यसलाई साथ दिनुभयो भने अवश्य पनि विद्यालय राम्रो बन्न सक्छ। म त्यस्तो स्कुलको हेड सर हो जहाँ सुरुमा 6 रोपनी जग्गा थियो। स्थानीय स्रोतका शिक्षकहरूलाई 15 महिनासम्म तलब खुवाउन सकेको थिएन। 2 रुपियाँ नभएर छिमेकी एउटा पसले दाइले एउटा भलिबलमा हावा भरिदिनु भएको थिएन। आज विद्यालयले 2 करोड रुपियाँ त फिस उठाउँछ प्राविधिक तर्फको, 1 देखि 10 सम्म 1 रुपियाँ पनि नलिएर निशुल्क पढाउँछ। र प्राविधिक तर्फ होस् चाहे साधारणतर्फ होस्, पैसा छैन भने पढ्न आउनुहोस्, कमाएर तिर्नु होला भनेका छौँ। उसले कमाएर तिर्न पाउँछ। उसले त्यहाँ पढ्दै गर्दाखेरिमा केही न केही काम सिक्नुपर्छ, केही पनि काम नसिकन बाहिर निस्किन पाउँदैन। पढेर भ्याएको भोलिपल्ट काम पाइन सर मलाई काम मिलाइदिनुहोस् भन्यो भने 24 घन्टाभित्र स्कुलले काम मिलाइदिन्छ। यहाँबाट पनि कोही 18 महिने कृषि जेटिए र भेटनरी जेटिए, 3 वर्ष कृषि र भेटनरी पढ्न चाहनुहुन्छ, 18 महिने पढ्नको लागि 30,000 रुपियाँ लाग्छ, 3 वर्ष पढ्नका लागि 1,75,000 रुपियाँ लाग्छ। ती दुईटै पढ्नका लागि एसएलसी पास भएको हुनुपर्छ। यदि यहाँहरूका छोराछोरीलाई पढ्न मन लागेको छ, पैसाले अड्काएको छ भने एकछिनपछि मलाई भेट्नुहोस् अथवा मेरो नम्बर लिएर मसँग कुरा गर्नुहोस्। पैसै नलिकन पढ्न जानुहोस्। 90 दिनमा तपाईँहरूले 2 लट कुखुरा निकाल्न सक्नुहुन्छ, एउटा बाली निस्किन्छ, आलु फलेर बजारमा निकाल्न सकिन्छ, धनियाँको पात बेच्न सकिन्छ, लसुनको पात बेच्न सकिन्छ। यी सबै कुराहरू गर्नका लागि उसलाई विद्यालय ऋण दिन्छ, सिकाइदिन्छ। त्यो ऋणले उसले बङ्गुर पालेर, कुखुरा पालेर, बाख्रा पालेर पढ्न थाल्छ र 90 दिनपछि 120 दिनपछि त्यो वस्तु बेच्छ र आफ्नो फिस तिर्छ। फेरि त्योभन्दा ठुलो भोल्युममा अर्को गर्छ, अर्को गर्छ। तपाईँहरूलाई हेर्न मन लाग्यो भने यही डाक्टर कोनोडियाको जग्गा चाहिँ नेपालगञ्जको मेडिकल कलेजको जग्गा चाहिँ नेपालगञ्जमा 22 बिघामा हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीले आएर खेती गरिरहेको छ। उसले पढ्दा पढ्दै 98 क्विन्टल मासु बेच्यो। एउटा विद्यार्थीले सानैबाट सिकेको छ भने ठुलो भइसकेपछि ठुल्ठुला व्यवसायहरू गर्न सक्छ। ती ठुला मान्छे बनाउनका लागि यी साना फुलबारीका कोपिला, फुलसरी, फुलका बिरुवासरी नानी बाबुहरूलाई काम गर्न सिकाउनुहोस्, काम गर्न सिकाउनुहोस्, काम गर्न सिकाउनुहोस्। त्यसो भयो भने भोलि पर्सि विदेश जान पर्दैन। रोटी कमाउनु ठुलो कुरा होइन अरे, परिवारसँग सँगै बसेर रोटी खानु ठुलो कुरा हो। त्यसैले अहिले नै अङ्ग्रेजी पढाएर विदेश जाने कुरा नगर्नुहोस्। यहाँ धान रोप्ने बेलामा, खेती गर्ने बेलामा, माछा पाल्ने बेलामा, कुखुरा पाल्ने बेलामा अङ्ग्रेजी चाहिँदैन। अङ्ग्रेजी त्यस्तो सब चिज हो, तपाईँले 1000वटा माने सिकाइदिनु भयो भने 80% अङ्ग्रेजी बोल्न सकिन्छ। 3000 माने सिकाइदिनु भयो भने 100% अङ्ग्रेजी बोल्न सकिन्छ। म कुनै पनि अङ्ग्रेजी विद्यालयमा पढेको होइन, मेरो हरेक ठाउँमा 100 पूर्णाङ्क अङ्ग्रेजी मात्रै हो, तर पनि म राम्रो अङ्ग्रेजी बोल्न सक्छु, किनभने मैले माने घोक्ने अभ्यास गरेको छु। त्यसैले छोराछोरीहरूलाई 100 पूर्णाङ्क पढेर एमए पास गरेको अथवा अङ्ग्रेजी विषय लिएर एमए पास गरेको सरलाई त फरफर्ती अङ्ग्रेजी बोल्न गाह्रो हुन्छ भने हाम्रा साना नानीहरूलाई अङ्ग्रेजी बोलेर त्यसले खाना लाउन दिने चाहिँ होइन। हो, भाषा हो, सिक्न पर्छ, त्यसैको लागि मरिहत्ते गर्न जरुरी छैन। उसले नियमित रूपमा अङ्ग्रेजी बोल्ने अभ्यास गर्यो, एउटा एउटा वाक्य मात्र दिनकै सिक्यो भने धेरै कुरा सिक्न सक्छ। त्यसैले अङ्ग्रेजी पढाएर विदेश पठाउने चाहना गर्नुभन्दा यहाँ रहेका बाँझा जमिनहरूलाई, रित्ता गोठहरूलाई प्रयोग गरेर तिनमा काम गर्न सिकेर सधैँ आफ्ना आमा बुवाहरूसँग, आफ्नो परिवारसँग सँगै बस्ने युवाहरू जन्माउन जरुरी छ भन्दै यहाँहरूलाई पुनः यो विद्यालयले जे जे सपना देखेको छ, सपना देख्नुपर्छ। सपना देखेर निदाउनु भयो भने त्यो सपना पुरा हुँदैन। सपना देखेर त्यो सपनाले तपाईँलाई निदाउन दिएन भने त्यो सपना पुरा हुन्छ। यति भन्दै पुनः लगानी चाहिँ हुनुपर्छ। तर लगानी गर्नुभयो भने पछि फिर्ता हुँदो रहेछ। आँपको बुटो लगायो भने जहाँ लगायो त्यहीँ गएर खान पर्ने, स्कुलको बुटो लगायो भने घरै आउने हुँदो रहेछ। त्यो मैले त्यहाँ देखेँ। कसरी देखेँ त भन्दा त्यहाँको अभिभावकले आफ्नो घाँस काटेर पेन्सन बुझेर ल्याएर साना किसानबाट ऋण निकालेर ल्याएर स्कुल बोलाउनलाई सहयोग गर्नुभयो। अहिले के भएको छ त भन्दाखेरि 200 जति विद्यार्थी त्यो गाउँमा डेरा गरेर बस्छन्। स्कुल जहाँको तहीँ छ, डेरा गर्ने मान्छे उही घरमै पैसा दियो नि त। त्यो आँपको बुटो जस्तो उही टिप्न जान परेन, घरमै आएर त्यहीँको चामल किनिदियो, त्यहीँको कुखुरा किनिदियो, त्यहीँको आलु प्याज किनिदियो। अनि कति कृषि कलेज भएको हुनाले कतिजनाको त हलो जोतिदिने, कुखुरा बाख्रा स्याहारिदिने, छोराछोरी नै भएर 2 वर्ष 3 वर्ष पढ्नु बस्ने, पढेर जाने गर्छन्। त्यसैले तपाईँहरूले राम्रो स्कुल भयो। यता अर्को पर्यटकीय स्थितिले पनि राम्रो छ। हाम्रो स्कुलले अहिले होमस्टे पनि सुरु गरेको छ। हामी के भन्छौँ त भन्दा मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने भन्ने हुन्छ। मरेपछि स्वर्ग जाने त थाहा छैन, तर सबै कुरा स्कुलकै वरिपरि समुदायमा गऱ्यो भने त मजाले त्यही स्वर्ग बनाएर बस्न सकिन्छ। त्यसैले स्कुलको कारणले भोलि होमस्टे चल्न सक्छ। स्कुलको कारणले यहाँ सरले प्राविधिक कुरा गरिराख्नुपर्छ। टाढाका विद्यार्थी भाइ बहिनी पढ्न आउँछन्। अनि त्यसपछि अहिले पनि बाँकेमा कृषि क्याम्पसहरू, कृषि कुराहरू बहुत थोरै छ। त्यो छिटो सुरु गर्नुभयो भने अनि डेरा गरेर तपाईँ कोठामा घरमा बस्ने, तिनले किनेर खाने, दुई चार चप्पल बढी बिक्री हुने, कपडा सिलाउने कपडा बिक्री हुने, धेरै कुराहरू हुन सक्छ। त्यसले जुन कुरा आँट्नु भएको छ त्यसलाई पुरै बहिरो भएर दृढ विश्वासका साथ अगाडि लाग्नुभयो भने र भाइ बहिनीहरूलाई यो किताबमा भइरहेका कुराहरूलाई अब पढेर पास हुने होइन कि गरेर पास हुनुपर्छ। त्यसले गर्दा अब हाम्रो अधिकार हो, किताबमा सरकारले पढा भनेर गर भनेर गरा भनेर दिएको कुराहरूलाई खेतबारीमा, सहरमा हो कालो पाटी र सेतो पाटीमा आलु प्याज लसुन कुखुरा बाख्रा पढ्ने, गाउँमा त फिल्डमै पढ्ने हो। त्यस्तो कुरा तपाईँको अधिकारको कुरा पनि हो। अहिले त्यो कुरा गर्न सक्नु भएन, भोलि फेरि तपाईँहरू पनि श्रम बजारमा बिक्री हुनका लागि कृषिमा जस्तो अन्त सम्भावना छैन। किनभने घरमै बा आमासँग बसेर धेरै कुराहरू हामीले तरकारी मात्रै कति किनेर खाएको थाहा छ तपाईँलाई? एक वर्षमा 43 अरब रुपियाँको हरियो तरकारी, 43 अरब, 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब 11वटा अङ्कको तरकारी किनेर खाएको, त्यो पनि विशालेको। त्यही नेपालगञ्ज कोहलपुरका धेरै पसलहरूमा तरकारी सबै इन्डियाबाट आउँछ। तर यतातिर हाम्रो खेतबारीहरू बाँझो छ, भरेमा अलि बढी खेती गर्नुहुन्छ, अलि अन्त गयो भने धेरै बाँझोहरू छ। त्यसैले तपाईँहरूलाई त्यही पढ्नुपर्छ त्यही गर्नुपर्छ भन्ने त होइन, तर आफूलाई खानाका लागि पनि खेतीपाती चाहिने भएको हुनाले अहिले पढ्ने बेला किताबमा पनि राखिदिएको हुनाले, स्कुलसँग जग्गा जमिन पनि भएको हुनाले, घरमा पनि त्यही गर्ने हुनाले, हेड सरले पनि फेरि कृषिकै प्राविधिक शिक्षा चलाउने भन्नुभएको हुनाले अहिलेबाट सुरु गर्न र साँच्चै सबैजना मिलेर काम गर्नलाई आग्रह गर्दै फेरि पनि म बेला बेलामा मैले यस्तै गरेर रामेछापमा मलाई बोलाउनु भयो। यहाँ त म नजिकबाट सजिलै आएँ, तर सुर्खेतबाट नेपाल, नेपाल काठमाडौँ, काठमाडौँ रामेछाप जानलाई लामो यात्रा गर्न पर्थ्यो। त्यहाँको एउटा एक पाँचको स्कुलले हाम्रा कुरा मैले उहाँ सुनाएँ, त्यसलाई विश्वास लागेन सर, बड्डीजोर सुर्खेत जानुभयो। हेरिसकेपछि उहीँबाट मैले अहिले माछा अहिले पनि जानुभयो भने यत्र यत्र माछाहरू पोखरीमा खेलेको, मौरी अब काट्ने बेला भएको, जडीबुटीको जडीबुटी पेलिराखेको, बाख्रा चरिरहेको, गाई चरिरहेको, टर्की, बट्टाई, हाँसहरू सबै कुराहरू खेलिरहेको देख्ने बेलामा उहाँहरूलाई पनि म त साना नानीहरूलाई पनि सिकाउँछु, सर मेरो 1-5 सम्मको हेडमास्टर हो, म 1-5मा यो गर्न मिल्छ कि नै मिल्दैन भन्नु, मिल्छ भने। अनि त्यहाँबाट एकजना बहिनी सीता राडी नाम गरेको बहिनीलाई त्यहाँबाट रामेछापको सित्खा भन्ने ठाउँमा पठाएर उहाँले सुरु गर्नुभएछ। म दुईचोटि गएर हेरेर आएँ। अहिले उहाँले माछा पाल्नुभएको छ, बङ्गुर पाल्नुभएको छ, 40 रोपनी जग्गा भाडामा लिनुभएको छ, यहाँ त भाडामा पनि लिन पर्दैन। अनि तरकारीहरू सबै अभिभावकलाई पनि सिकाउनु भएको र अन्त उहाँले पनि सिक्नु भएको। 300 विद्यार्थीहरूले 100-100 रुपियाँ तिर्ने भनेको 30,000 हुन्छ है महिनाको। तपाईँ 10-15 हजारमा, 10 म अहिले 10,000मा एउटा जेटिए खोलिदिन्छु, 90 दिनमा तपाईँलाई धेरै कुरा सिकाउँछ र उसले यहाँ उत्पादन बढाइदिन्छ। त्यो तपाईँले अब यस्तो बेला आयो कि शिक्षकहरूले विद्यार्थीलाई पनि पढाउने, अब कृषिका कुराहरू, पशुपालनका कुराहरू त आमा बुवालाई पनि पढाउने बेला आयो। किनभने अहिले पनि हामी मासुहरू इन्डियाबाट ल्याएर धेरै खान्छौँ। अहिले पनि तपाईँ रुपेडियाको बोर्डर साइडमा गयो भने कति धेरै उताबाट कुखुराहरू यता ल्याइरहेको हुन्छ, बाख्रा उताबाट ल्याइरहेको हुन्छ, च्याङ्रा तिब्बतबाट ल्याइरहेको हुन्छ। अहिले पनि 6 अरब रुपियाँको त हामी खुवा हुन्छ नि, कुराउने दुध घोटेको कुराउने 6 अरब रुपियाँको इन्डियाबाट ल्याएर हाम्रो पसलमा के अरे मिठाई बनाउँदो रहेछ। मैले अस्ति बाँसगढीमा गएको बेला के हो त भनेर त्यहाँ मिठाई पसलमा पसेँ, यो मिठाई बनाउने खुवा कहाँबाट ल्याउनुहुन्छ भनेको राप्तीपारीबाट ल्याउँछु भन्नुभयो। कति खर्च हुन्छ भनेको एक महिनामा 1 क्विन्टल ल्याउँछौँ भन्नुभयो। त्यही बाँसगढीमा यता राप्तीपारी भनेको इन्डियाबाट चाहिँ उहाँले खुवा ल्याएर कुराउने ल्याएर मिठाई बनाइराख्नु भएको छ भने हाम्रा बुवा आमाहरूले विदेश जान पर्ने अवस्था, हामी गरिब छौँ भन्न पर्ने अवस्था छैन। छोरछोरीलाई पनि नेपालमा कुन पढ्यो भने चाँडै नोकरी अथवा काम पाउँछ, नोकरी भन्दा नि काम पाउँछ भन्ने कुराको शिक्षा दिनुभयो भने, पढेर भ्याएका भोलिपल्ट पैसा माग्न नपर्ने शिक्षा दिनुभयो भने, त्यसैका लागि स्कुल बनाउनु भयो भने कहीँ जानै पर्दैन, यहीँ बसी बसी। मैले भने नि हिजो बड्डीचोरका मान्छेहरूले आफ्नो घाँस काटेर, ताउलो बेचेर, कुखुरा बेचेर, बाख्रा बेचेर बनाएको स्कुलले अहिले एउटा घरमा 5वटा कोठा छ, 2500को दरले चाहिँ एउटा कोठा आफू बस्ने, 4वटा भाडामा दिने, 10,000 रुपियाँ भाडा मासिक बुझ्ने। तिनलाई ल न बाबु यति गरेर त्यति घाँस पराल हालिदेऊ, त्यति कुखुरालाई चारो हालिदेऊ, त्यो खोरमा कुखुरा तिमी पनि पाल म पनि लाग्छु, दुईजना मेरो आधा आधा गरौँ भन्ने जस्ता कुराहरू गरेर गजब मजाले जीविकोपार्जन गर्नुभएको छ। मान्छेले कहाँ स्कुल चलाउन सक्छन्, कहाँ भोलि 9-10मा 4वटा टिचर राख्न सक्छन्, कहाँबाट चन्दा उठाउन सक्छन्? यस्ता कुरा हो। तिनको धर्म भन्ने भन्न दिने हो, तर हामीले खोज्दै जाने हो। सबै हामीले गर्ने पनि होइन, केही हामीले दिने हो, बाँकी खोज्ने हो। त्यसको लागि चाहिँ आफूले राम्रा कामहरूको अभ्यास सुरु गर्नुभयो भने गजब राम्रो हेरचाह पाउनुभएको छ। उहाँले मलाई पछ्याएको 1 वर्ष जति भयो। म पनि साँच्चै आज अहिले पनि म ढिलो भएको भनेको काठमाडौँमा मिटिङ थियो, तर म त्यो मोबाइलमा मिटिङ बस्दै बस्दै गर्दाखेरिमा ढिलो भयो, मैले यहाँ आउनुपर्छ भनेर आएको। त्यसैले यो तपाईँहरूसँग जहिले पनि म रहन्छु। तर चाहिँ त्यसको लागि के हो त भन्दाखेरिमा चढ्ने मान्छे जस्तै रुख कसैलाई चढ्न छ भनेपछि त्यो चढ्ने मान्छेले बल गर्यो भने अलिअलि धकेलिदिने मान्छेले सहयोग गर्यो, पुरै धकेल्न चाहिँ सक्दैन, उसले हातखुट्टै छोडिदियो भने सक्दैन। तपाईँहरू चढ्नको लागि पुरै तयार भएको मैले देखिरहेको छु। त्यसैले अब तपाईँहरूजना मुख्य मुख्य मान्छेहरू बसेर हामी कहाँ छौँ भनेर थाहा पाउने, अहिलेको तथ्याङ्क हेर्ने, अब कहाँ जाने भन्ने कुराको लास्टको एउटा बिन्दु बनाउने, त्यहाँसम्म जानका लागि के के चाहिन्छ। अहिले मैले भने जुम्ला जाने हो भने त्यही किसिमको लुगा लान पर्यो, लखनऊ जाने हो भने त्यही किसिमको लुगा लाउनु पर्यो, नेपालगञ्जबाटै फर्किने भने त चप्पलै लाएर गए पनि भयो, होइन र? त्यो कहाँ जाने र त्यसको तयारी के के हुनसक्छ सरले सबै कुरा थाहा पाउनु भएको छ। बाँकी त्यो गर्ने र सरलाई पुरै विश्वास गर्ने। विश्वास ठुलो कुरा हो। फेरि विश्वास गर्नु भएन भने त्यहाँ हुँदैन। किन हुँदो रहेछ भने एउटा मान्छेले धेरै गमला पनि ल्याएछ, फुलका बेर्ना पनि ल्याएर दिएछ, गमलामा माटो मल मिलाएछ, अनि त्यो फुलको बेर्ना रोप्नु होला भनेछ। उसले लास्टमा के भनेछ भने पानी जरैसम्म हाल्नु होला भनेछ। उसले फुल रोपेर भ्याएछ, त्यो मान्छे गइसकेछ, अनि पानी हालेछ। पानी हालिसकेपछि उसले झ्याट्ट सम्झेछ, यत्तेरिका जरैसम्म पानी हाल्नु भनेको थिएँ, पानी जरा पुगेको नै भने त्यो फुल उखालेर यसरी हेरेछ, सबै फुल यसरी हेरेछ, यसरी हेरेछ, जरैसम्म पानी पुगेको त्यहीँ गाडेछ, नपुगेको फेरि पानी हालेछ। आज पनि उखाल्दै हेर्दै गरेछ, भोलि पनि उखाल्दै हाल्दै हेर्छ, पर्सि पनि उखाल्दै हेर्दै गरेछ। त्यो फुलको गति के भयो होला? अब तपाईँले हाम्रो हाई स्कुल बनाउने भन्ने फेरि उखाल्दै हेर्दै गर्ने, उखाल्दै हेर्ने, त्यो उम्रिँदैन, सर्दैन। गर्ने भनेपछि दुनियाँमा भएको काम गर्न लागेको गर्ने भनेर सबैले साथ दिएर गर्ने। बाँकी यसलाई कसरी राम्रो भयो, मैले अघि भने नि एकपालि मैले कसरी तार लगाएको भन्नुहुन्छ भने यस्तै चौरमा बच्चाहरू यस्तै यतापट्टि गोरेटो बाटो थियो, चौरमा बच्चाहरूले परीक्षा दिइरहेको थिए। एकजना रक्सी खाएको मान्छे हातमा फुल लिएर आयो, हेर्नुहोस् बिचबाट आयो। अनि म पुरै उसँग यस्तै टाँसिएँ, किन टाँसिएँ भन्दा हानिहाल्यो पनि मलाई लाग्दैन भनेर।
अनि उसलाई त्यो मैले स्कुलको त्यो कम्पाउन्ड थिएन, त्यो जस स्कुलको क्षेत्रबाट बाहिर निकालेँ। अलि पर गएपछि उसले कुकुर काट्यो, त्यो रक्सी खाएको कुकुर ढ्याक्कै काट्यो, दुई टुक्रा बनाइदियो कुकुरलाई। मलाई कस्तो डर लाग्यो भने त्यो त्यहाँ कुकुर काट्ने बुद्धि यसको यता आइदिएको भए त स्कुलभित्र हामी कसैलाई काटेको कत्रो समस्या हुन्थ्यो। भोलिपल्टै अभिभावकलाई बोलाएँ र उहाँहरूले एक कुन्टा कडी एक कुन्टा ठुटाहरू लिएर आउनुभयो र त्यसलाई घेर्नुभयो। 15,000मा त्यस बेलामा उधारो तार लिएर आएर बेरेसी आज स्कुल त्यहाँ पुगेको थियो। कहाँ जाने भन्ने कुरो स्कुलले तपाईँहरू बसेर तय गर्न पर्यो। त्यसपछि दोस्रो नम्बर भनेको सपना देख्न पर्यो। त्यो सपना भनेको यहाँ कत्रो घर बनाएको हो, अनि यो के खेती गरेको हो, बसमा बच्चा बोकेको हो, धेरैजना शिक्षक भएको हो, यी कुराहरू देख्न पर्यो। त्यसपछि सम्भावना देख्न पर्यो। जस्तै सम्भावना देख्ने आँखा बनाउनु पर्छ। म यहाँ आएपछि मैले यति धेरै सम्भावना देखेँ। सरले त्यहाँ आँप त लगाउनु भयो, तर आँपको वरिपरि पनि जोतेर मुला लगाए हुन्थ्यो कि हुन्थेन त, धनियाँ लगाए हुन्थ्यो कि हुन्थेन त, गोबी लगाएको भए हुन्थ्यो कि हुन्थेन त। मान्छेले पानी छैन भनेर रोइबसेको छ, पानी बगिरहेको छ। यिनी कति विद्यार्थी लसुनको पोटी दिएर गाना बनाऊ भने अब 318वटा गाना हुन्थ्यो कि हुन्थेन? 10वटा दिएको भए 3080वटा चाहिँ 3180वटा चाहिँ लसुन हुन्थ्यो कि हुन्थेन? 5-5वटा गोबी लगाएको भए 1500 गोबी हुन्थ्यो कि हुन्थेन? एक कुन्टा चल्ला हालेको भए 318वटा चल्ला हुन्थ्यो कि हुन्थेन? त्यो सम्भावना देख्न पर्यो अब गर्ने भने। र तपाईँको यो कक्षा 6 मा यो कुरा छ। अहिले वास्तवमा हामी शिक्षकले पनि नपढाइदिएर हाम्रा केटाकेटी र बाबामा बिग्रेको हो। हामी यहाँ किताबमा के छ त भन्नुहुन्छ भने पेसा व्यवसाय भन्ने किताब छ, साह्रै मेहनत गरेर बनाएको छ यो विज्ञहरूले। यहाँभित्र के छ भन्नुहुन्छ भने पहिला त हाट बजार, बजारको बारेमा सिकाउने भनेको छ, करेसा बारेमा सिकाउने भनेको छ, फलफुल खेती सिकाउने भनेको छ, सुक्खा तरकारी सिकाउने भनेको छ, फुल खेतीको परिचय दिने भनेको छ, जडीबुटीको परिचय दिने भनेको छ, भेडा बाख्रा चेङ्रा पाल्नु भनेको छ, गाई भैँसी पाल्नु भनेको छ, कुखुरा हाँस पाल्नु भनेको छ, बङ्गुर पालन, माछा पालन, मौरी पाल्नु भनेको छ। अब यो अहिले मानव अधिकारवादीहरूले अरू के भन्छ, बच्चालाई काम गराउन्न भनेको पाइन्न भन्छ। यो के गरेर पढाउने हो त? यो त्यो ब्ल्याकबोर्डमा र सेतोपाटीमा बङ्गुर पढाउने, गोबी पढाउने हो कि खेतबारीमा गोठमा पढाउने हो? यसको लागि स्कुलले योजना बनाउनु पर्यो। गजब मजाको चाहिँ जमिन रहेछ। यो नानी बाबुहरू 8को हो नि, तपाईँहरू अब जेठो छोरा वा जेठो छोरी हुनुभयो स्कुलको। स्कुलले नौ चलाउने हो भने सबैभन्दा पहिले पढ्न पाउने तपाईँहरूले हो। त्यसैले स्कुल योभन्दा राम्रो बनाउन लागि तपाईँहरूले अरूले भन्दा बढी मेहनत गर्नुपर्छ। सरसफाइका कुराहरू, भोलि खेतीपातीका कुराहरू, अहिले भैलोको कुराहरू, अनि तपाईँको अभिभावक अरूको अभिभावकभन्दा अलिक चलाक हुनुपर्छ, स्कुललाई अलिक सहयोगी हुनुपर्छ। किनभने तपाईँहरू त अब कोहलपुर पढ्न जान पर्थ्यो, हिँडेर जान पर्थ्यो, दैलोमा पढ्न पाइन्छ। त्यसको लागि चाहिँ तपाईँको बुवा आमाले अरूको बुवा आमाले भन्दा अरूले पनि गर्नुपर्छ, अझै बढी सहयोग गर्नुपर्छ। त्यसको लागि तपाईँहरू अझै कसरी एकजुट हुने, कसरी राम्रो काम गर्न सकिन्छ, म त्यो कुरा गरौँला। अध्यक्षज्यू, अब पहिलो त मैले अघि पनि भने, अब तपाईँको सपना पुरा हुन्छ। सपना देखेर निदाउनु भएन भने पुरा हुन्छ, सपना देखेर सुत्नु भयो भने पुरा हुँदैन। त्यो भनेको अब तँलाई हुटुटी हुनु पर्यो। अब यो हाई स्कुल त्यसै सजिलै चल्दैन, नौ चलाउनु लागि राम्रो पैसा चाहिन्छ, त्यसको लागि योजना हुनुपर्छ। पहिलो कुरा मैले फेरि पनि भने, यसलाई मैले सुनेको, मैले मेरो स्कुल पनि मास्टर प्लान धेरै पहिले गराउन सकेन, त्यसले गर्दा गेजिङ मेजिङ घर बन्दो रहेछ, कहिले त्यही घर उखालेछ फालेछ उखालेछ गर्नु पर्दो रहेछ। त्यसलाई वडापालिका अनि तपाईँको गाउँपालिकासँग अनुरोध गरेर यसको भोलि चर्पी भनौँ न, अहिले हामीसँग 300 विद्यार्थी छ, भोलि 3000 विद्यार्थी पनि हुनसक्छ। काल्नामुनिको बिरुवालाई र टुहुरा केटकेटलाई हेला गर्नुहुन्न अरे, किनभने त्यो कति चाँडै ठुलो हुन्छ भन्ने थाहा हुँदैन। धन्यवाद दिँदै मेरा स्कुलका अनुभवहरू म किनभने सबैभन्दा गरिब विद्यालय, गरिब अभिभावकको बीचबाट जन्मेको विद्यालय आज राष्ट्रले बोलाएर काठमाडौँमा 15 दिन बसेर ल न राष्ट्रमा यी सबै 92 लाख विद्यार्थीहरूलाई काम गराउने कसरी हो, कसरी यिनीहरूलाई श्रम बजारमा लान सकिन्छ भन्ने कुरा सिकाइदिए भनेर 15 दिनसम्म उहाँहरूसँग बसेर आएको हुनाले मेरो छिमेकी विद्यालयलाई पनि मेरा सिपहरू, मेरो विद्यालयले प्रयोगमा ल्याएका कुराहरू, राष्ट्रले अँगाल्दै आएका कुराहरूलाई म जहिले पनि यहाँहरूसँग साथ रहने प्रतिबद्धता गर्दै पुनः धन्यवाद दिँदै मेरा शब्दहरू अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।